आजको यस भिडियोमा तपाईँलाई म तीनवटा माइकलाई चाहिँ कम्पेयर गर्दैछु, कुनबाट बेस्ट आवाज आउँछ है त। तीनवटा माइक सुरुमा छ तपाईँलाई अहिले मैले बोलिरहेको माइक, यो हो प्यानासोनिकको बुम माइक रहेको छ। मेरो आवाज तपाईँले सुनिरहनु भएको छ हैन। र अर्को छ मसँग यो माइक रहेको छ, बोयाको M1 mic भन्ने रहेको छ भने अर्को मसँग छ होलील्यान्ड लार्क M2 भन्ने अर्को वायरलेस माइक रहेको छ। तीनवटा माइकको आवाज आजको यस भिडियोमा तपाईँलाई म सुनाउन गइरहेको छु। सुरुमा पानासोनिकको यो बुम माइकबाट मेरो आवाज तपाईँले सुनिरहनु भएको छ हैन, तपाईँलाई देखाउँछु। यसको वायर पनि हुन्छ हैन, यो वायर लामो वायर हुन्छ यसको, र हामीले अहिले क्यामेरामा त्यो चाहिँ जोडेर यो बुम माइकसम्म जोडेका छौँ भने यसको ब्याट्री पनि लाग्दछ यसमा। यहाँनिर ब्याट्री लाग्छ, तपाईँले देख्न सक्नुहुनेछ। र यो छ नि नोइज क्यान्सलेसन यसले हटाउने काम गर्छ हैन। यो यसलाई लायौँ भने बाहिरको हल्लाखल्लाहरू यसले गर्दा हावाहरू हैन यसले चाहिँ टिप्दैन, यसले चाहिँ हटाउने काम गर्छ। डाइरेक्ट यसरी पनि हामी बोल्न सक्छौँ हैन। यसरी बोल्दाखेरि चाहिँ सबै कुराहरू जान्छ। र यसमा यो साइडबाट तपाईँले देख्नुभएको नि, यो साइडबाट मेरो भोइसलाई अहिले यो माइकले टिपिरहेको छैन, डाइरेक्ट यहाँबाट टिपिरहेको छ। यो माथि छ नि, हो यहाँबाट चाहिँ यो माइकले क्याच गर्ने गर्छ हाम्रो भोइसहरूलाई। र तपाईँले देख्न सक्नुहुनेछ एउटा दुईवटा विशेषताहरू यहाँ यसको बारेमा म भनिदिन्छु। यहाँनिर एउटा अफ, एउटा नर्मल, एउटा टेली भन्ने रहेको छ। यो अफ भयो भने त अब हामीले बोलेका कुराहरू बन्द भइ नै हाल्यो होइन, म त्यो पनि देखाउँछु। अब अहिले नर्मलमा लगेको छु मैले अफबाट, नर्मलमा मेरो भोइस तपाईँले यस्तो सुन्न सक्नुहुनेछ भने यो अर्को छ टेली भन्ने छ, टेलीमा लगेर पनि बोल्छु म। अहिले मैले टेलीमा लगेको छु, मेरो भोइसलाई अलिकति परिवर्तन तपाईँले सुन्न सक्नुहुनेछ। र अर्को एउटा चाहिँ यसको विशेषता तपाईँलाई म जानकारी गराउन गइरहेको छु। हामीले यसमा ब्याट्री युज नगर्दाखेरि पनि नर्मलमा चाहिँ बोल्न सक्छौँ। ब्याट्री युज गऱ्यो भने तपाईँले यो टेलीमा लगेर अझ राम्रो भोइस निकाल्न सक्नुहुनेछ। ब्याट्री नहालिकन पनि यो माइक तपाईँले युज गर्न सक्नुहुनेछ है। तर यहाँ ब्याट्री लाग्छ, तर बाइचान्स ब्याट्री छैन भने पनि नर्मलमा राखेर तपाईँले मजाले चाहिँ होइन भिडियो रेकर्ड गराउँदा तपाईँले यसरी बोल्न सक्नुहुनेछ। यो इन्टरभ्यू माइक पनि भन्छ यसलाई होइन। यसरी अन्तर्वार्ता होइन लिन ओर्न पनि सकिन्छ। यो माइक मैले धेरै समय युज गरेँ। योभन्दा अगाडि अर्को एउटा माइक थियो होइन, यस्तै बुम माइक, त्यो बिग्रिएको छ मेरो। अब फेरि मैले अर्को लिएँ, यो दोस्रो पटकको लागि हो होइन। एकदमै राम्रो आवाज त बेस्ट निकाल्छ यसले। तपाईँलाई मैले सुनाइहालेँ यसको आवाज। अब तपाईँलाई म बोयाको M1 माइकबाट चाहिँ आफ्नो आवाजलाई चाहिँ सुनाउन गइरहेको छु। अनि कम्पेयर गर्नु होला तिनवटा माइकको मेरो भोइस कतिको आवाज दम छ कुन माइकमा। त्यसपछि तपाईँलाई माइक किन्दै हुनुहुन्छ भने पनि एकदमै बेस्ट आइडिया हुनसक्छ है त। अबको लागि बोया M1 mic. बोयाको M1 mic यतिखेर मैले युज गरिरहेको छु, तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर होइन। यो चाहिँ बोयाको M1 mic निकै राम्रो, जस्तो अब बिगनरहरूको लागि राम्रो है। तपाईँ भर्खर युट्युबमा अथवा होइन भिडियो बनाउनुहुन्छ, कुनै पनि तपाईँहरूको टिकटक अथवा केही बनाउनुहुन्छ भने तपाईँको लागि यो अति आवश्यक हो। किनभनेदेखि सस्तो राम्रो, फेरि यो बोया कम्पनीको चाहिँ सबैभन्दा राम्रो हुन्छ। किनभने मैले अहिले यो युज गरिरहेको माइक पनि तपाईँले देख्न सक्नुहुनेछ। यो माइक मैले लिएको 5 वर्ष भयो। 5 वर्षदेखि यो एउटै माइक प्रयोग गरिरहेको छु मैले होइन। बिचमा त बुम माइक पनि युज गरेँ, त्यसपछि वायरलेस पनि युज गरेँ होइन। तर यो माइक पनि युज गरेको मैले चाहिँ यो माइक्रोफोन होइन 5 वर्ष भयो, मजाले चलिरहेको छ। अहिले पनि तपाईँले मेरो आवाजलाई मजाले सुनिरहनु भएको होला होइन। अब यसमा देख्न सक्नुहुन्छ तपाईँले, यसमा ब्याट्री पनि लाग्छ। अब यसमा कस्तो खालको ब्याट्री लाग्छ होइन, यसमा सानो खालको घडीमा लाग्ने यस्तो पिन ब्याट्री भन्छ यसलाई होइन, सानो खालको हुन्छ, घडीमा लाग्ने पिन ब्याट्री लाग्छ यसमा होइन। अब यो यसमा तपाईँले यो खोल्ने हुन्छ, यहाँनिर खोल्ने अनि हाल्ने, ब्याट्री हाल्ने पनि हुन्छ। र यसमा तपाईँले देख्न सक्नुहुनेछ क्यामेरा भन्ने छ, अर्को अफ स्मार्टफोन भन्ने छ यसमा होइन। जस्तो यो तपाईँले चाहिँ क्यामेरामाबाट भिडियो रेकर्ड गराउनु भयो, अडियो रेकर्ड गराउनु भयो भने चाहिँ तपाईँले यहाँ ब्याट्री हाल्नुपर्ने हुन्छ होइन। अनि यदि तपाईँले स्मार्टफोन कुन मोबाइलमा जोडेर मोबाइलबाट गर्नुभयो होइन भने चाहिँ तपाईँले यसमा ब्याट्री नहाल्दाखेरि पनि मजाले चल्छ। र यसमा तपाईँले देख्न सक्नुहुनेछ नोइज क्यान्सलेसन गर्नको लागि एउटा देख्न सक्नुहुनेछ यो रहेको छ सानो होइन। यो लगाइसकेपछि चाहिँ यसले हावाहरू बाहिरको हल्लाहरूलाई अलिकति यसले चाहिँ रोक्ने काम गर्छ, आवाजलाई पनि प्रष्टसँग तपाईँहरू माझमा पुर्याउने गर्छ। र यसमा एउटा क्लिप पनि हुन्छ, तपाईँले देख्न सक्नुहुनेछ होइन, यो क्लिप पनि हुन्छ। यो क्लिपलाई चाहिँ हामीले यहाँ लगाएर यसरी चाहिँ लगाएर बोल्न सक्छौँ। अझ यसलाई चाहिँ हामीले लुगाभित्रबाट यहाँनिर टक्क लाएर चाहिँ होइन, कोटहरूमा पनि चट्ट लाएर चाहिँ मजाले आफ्नो आवाजलाई होइन त्यो भिडियोसम्म पुर्याउनको लागि सक्छौँ। र यसको तार धेरै लामो हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँ धेरै टाढा बसेर पनि मजाले चाहिँ आफ्नो अडियोलाई रेकर्ड गराउन सक्नुहुनेछ। र यो बोयाको चाहिँ यस्तो खालको पिन माइक चाहिँ डबल भएको पनि पाउनुहुनेछ तपाईँले होइन। त्यसलाई अलिकति महँगो पनि पर्नेछ र त्यो भयो भने तपाईँले दुईजना बिचको संवाद दुईजनाले दुईतिर चट्ट यसरी कलरमा लाएर चाहिँ अन्तर्वार्ताहरू पनि गर्न सक्नुहुनेछ। र बोया M1 को आवाज तपाईँले कस्तो सुनिरहनु भएको छ होइन। अब तपाईँलाई होलील्यान्ड लार्क M2 को भोइस सुनाउन गइरहेको छु र कम्पेयर गर्नुहोला तिनवटा माइकमा कुन चाहिँ बेस्ट छ है त। र यतिखेर तपाईँले होलील्यान्ड लार्क M2 wireless माइकको आवाजलाई सुनिरहनु भएको छ, मेरो भोइस कस्तो आइरहेको छ। र यो चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ ट्रान्समिटर रहेको छ भने रिसिभर हामीले क्यामेरामा लगाएका छौँ। र तपाईँले यहाँ देख्न सक्नुहुनेछ चार्जिङ केस रहेको छ। यसमा तपाईँको दुईटा ट्रान्समिटर एउटा रिसिभर चाहिँ चार्ज हुने सिस्टम छ। चार्जिङ केसबाट यहाँ टाइप सी लाग्छ। यसरी तपाईँले चार्ज गरेर चाहिँ ब्याट्री हाल्नु पर्दैन, चार्ज गरे पुग्छ, तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। र यसमा तार बेरिने झन्झट हुँदैन, जस्तो तपाईँले देख्नुभयो बोयाको माइकमा त्यस्तै बुम माइकमा होइन तार बेरिने झन्झट हुन्छ भने यो वायरलेस माइकमा चाहिँ कुनै पनि त्यस्तो झन्झट हुँदैन। हामी टाढा टाढा गएर पनि भिडियो रेकर्ड गराउन सक्छौँ। त्यस्तै यो होलील्यान्डमा चाहिँ 300 मिटर टाढा गएर पनि हामी आफ्नो आवाजलाई चाहिँ क्यामेरासम्म मोबाइलसम्म पुर्याउन सक्छौँ भनेर भनिएको छ। तपाईँलाई लान चाहन्छु अब बाहिरको दृश्य। बाहिरको दृश्यमा म धेरै टाढासम्म पुगेर आवाज के कस्तो आउँछ देखाउन चाहन्छु। होलील्यान्ड लार्क M2 ले चाहिँ कति टाढासम्म आवाजलाई चाहिँ क्लियर बनाउँछ होइन, त्यो देखाउनको लागि गइरहेको छु। अब म यहाँ टाढा जान्छु। अब यसले चाहिँ 300 मिटरसम्म चाहिँ टाढा पनि यसले आवाज चाहिँ एकदमै क्याच गर्छ भनेर भनिएको थियो। अब म चेक गर्न गइरहेको छु है त। यहाँबाट म बोलिरहेको छु, अवश्य पनि तपाईँहरूले मलाई सुनिरहनु भएको होला होइन, किनभनेदेखि यहाँ बत्ती बलिरहेको छ। मैले यो गलामा लागेको छु होलील्यान्डको चाहिँ माइक्रोफोन। अब यसमा निलो बत्ती बलेको छ भनेको नोइज क्यान्सलेसन चाहिँ अफ छ। म यसलाई अन गर्छु। अहिले मैले नोइज क्यान्सलेसनलाई अन गरिसकेको छु। अब कस्तो सुन्नुहुन्छ तपाईँले होइन, ठिकै छ। अब फेरि म अझै डिस्टेन्स अझै टाढा जान्छु, कस्तो सुन्नुहुन्छ तपाईँले मेरो भोइसलाई। अहिले म क्यामेराको माझबाट धेरै टाढा आएको छु, तपाईँले मलाई देख्न सक्नुहुनेछ भने नोइज क्यान्सलेसन अन छ। म यसलाई अफै गर्छु है त, किनभने म यहाँ जङ्गलमा छु, चराचुरुङ्गी कराएको आवाजले पनि मिठो सुनिन्छ होइन। अहिले कस्तो आवाज मेरो आवाज सुनिरहनु भएको छ तपाईँहरूले? होलील्यान्ड लार्क M2 को कमाल हो यो होइन। अझै म टाढा जान्छु, हेर्दै गर्नु होला है त। कस्तो सुन्दै हुनुहुन्छ तपाईँले होइन? मेरो आवाज कस्तो आइरहेको छ? यहाँ बत्ती त बलिरहेको छ। मैले गोप्रो हिरो 9बाट खिचिरहेको छु त्यहाँ क्यामेरामा भने यतापट्टि होलील्यान्डको चाहिँ माइक युज गरेको छु। मेरो आवाज कस्तो सुनिरहनु भएको छ? म अझै अझै टाढा जान्छु। तपाईँले कस्तो सुनिरहनु भएको छ अहिले होइन? किनभने म यो हेर्नुहोस् न कति डिस्टेन्स कति टाढा छ। यति टाढामा पनि यो होलील्यान्डले मेरो आवाजलाई क्लियरसँग चाहिँ मेरो क्यामेरासम्म पुर्याइरहेको छ भने एकदमै बेस्ट छ यो माइक भनेर भन्छु। अब अझ एकचोटि टाढा जान्छु अनि त्यसपछि चाहिँ जान्न है त। ल अब चाहिँ मेरो भोइस कस्तो सुन्नुहुनेछ? अब मेरो भिडियोमा त मलाई देख्नुहुन्न होला, सायद देखिन्छ पनि होला होइन, किनभने मलाई थाहा छैन, म त धेरै टाढा छु होइन। मेरो आवाज कस्तो सुन्नुहुनेछ तपाईँले? मैले गोप्रो हिरो 9लाई चाहिँ क्यामेराको रूपमा युज गरेको छु भने होलील्यान्डको लार्क M2 माइकलाई चाहिँ मैले आफ्नो यहाँ गलामा लागेको छु र म यसरी हिँडेको छु। अब अलिकति टाढा जान्छु, लास्ट हात हल्लाएको छु, देखिरहनु भएको छ कि छैन मेरो हातलाई? अब यहाँनिरबाट मैले बोलिरहेको छु, हस्याङ फस्याङ पनि भएँ म। मेरो आवाज कस्तो आइरहेको छ? यहाँ पनि मेरो आवाज राम्रो सुन्नु भएको छ तपाईँले भने एकदमै खतरा माइक यो, किनभने यसलाई किन्दा तपाईँलाई घाटा लाग्दैन। प्र्याङ्क भिडियोहरू बनाउनको लागि पनि युज गर्न सक्नुहुनेछ। अब मेरो आवाज के कस्तो आइरहेको छ? बिचमा अवरोधहरू केही छैन, रुखहरू केही पनि छैन, सिधा छ। त्यो भएको हुनाले पनि मेरो आवाज सायद मलाई लाग्छ तपाईँले प्रष्ट रूपमा सुन्नुभएको छ होला भनेर मैले लिएको छु। अब ठिकै छ, म मेरो क्यामेरा नजिक गइरहेको छु, बोल्दै क्यामेरा नजिक गइरहेको छु। अवश्य पनि मेरो आवाजलाई तपाईँले क्लियर रूपमा सुन्नुभएको छ होला भन्ने मलाई लागेको छ, किनभने 300 मिटरसम्मको दूरी यसले चाहिँ क्याच गर्न सक्छ यो वायरलेस माइकले भनेर भनिएको थियो होइन। म आज चेक गर्नको लागि चाहिँ अलिकति बेग्लै ठाउँमा आएको छु। यति टाढाबाट पनि यो माइकले मेरो भोइसलाई क्लियर रूपमा रेकर्ड गरिरहेको छ भने चाहिँ एकदमै बेस्ट, वर्ल्डकै सबभन्दा बेस्ट माइक पनि भन्छु म यसलाई। अब ठिक छ, के कस्तो आयो म त चेक गर्नुपर्ने हुन्छ मैले। के कस्तो भोइस सुनिरहनु भएको छ, कस्तो लागिरहेको छ, तपाईँले पनि कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। ठिकै छ, अब म सुन्छु के कस्तो आउँछ, त्यसपछि जानकारी गराउँछु। र तपाईँले भर्खरै हेर्नुभयो होलील्यान्ड लार्क M2 wireless माइकलाई प्रयोग गरेर म कति धेरै टाढा, जबकि मलाई क्यामेराबाट देखिँदै देखिँदैन थियो, त्यति टाढा जाँदा पनि कस्तो आवाज क्लियर आइरहेको छ तपाईँले देख्न सक्नुहुन्थ्यो होइन। यसमा एउटा फिचर पनि छ, यहाँनिर चाहिँ यो साइडमा एउटा पहेँलो बटन छ, यहाँ टच गरियो भने चाहिँ यहाँ चाहिँ नोइज क्यान्सलेसन अन हुन्छ होइन, र हरियो बल्छ। त्यसपछि हाम्रो आवाज अझ बेग्लै खालको तपाईँले सुन्न सक्नुहुनेछ होइन। यो पनि दुईवटा आउने गर्दछ सेटमा होइन, कम्बो सेटमा, र दुईवटा लियो भने दुईजना यसरी कलरमा लाएर चाहिँ अन्तर्वार्ता होइन अन्य कुराकानीहरू गर्न पनि मिल्दछ। र आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो? तिनवटा माइकहरूको कम्पेयर गरेर देखाएँ तपाईँलाई, मैले भोइस टेस्ट गरेर देखाएँ, कुन तपाईँलाई राम्रो लाग्यो भने स्क्रिनमा मैले यसको मूल्यहरू पनि राखिदिएको थिएँ है। र आफूलाई पाइप पर्ने र भोइस क्वालिटी एकदम दामी भएको माइक तपाईँले पनि खरिद गर्न सक्नुहुनेछ भने यसै भिडियोको डिस्क्रिप्सनमा पनि तपाईँलाई यी माइकहरूको चाहिँ मैले चाहिँ लिङ्क राखिदिनेछु, सिधै तपाईँ उक्त लिङ्कमा गएर पनि उक्त सामानहरूलाई चाहिँ अनलाइनबाट पर्चेज गर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला।